आज अघि भर्खर अर्थमन्त्रीजीले बजेटका प्राथमिकता र सिद्धान्तहरू कर्मकाण्ड, श्राद्धमा एउटा बिरालो छोपी, बाँकी केही पनि छैन। 8% वृद्धि दर घोषणा गर्नुभएको थियो यस आर्थिक वर्षका लागि। उहाँहरूले बजेट प्रस्तुत गर्दा 8%को वृद्धि दर घोषणा गर्नुभएको थियो। केले व्यवधान पुर्यायो? नेपाली जनतालाई उहाँहरूले जवाफ दिनु पर्दैन। 8% के देखेर राख्नुभएको थियो, आकलन के थियो? अहिले 1.8% लगभग को अवस्थामा रहनु, 2% भन्दा कम हुने अवस्था के कारणले, को जिम्मेवार छ? फेरि गठबन्धन भनेर देश ध्वस्त पारेर सरकारमा बसिरहन उहाँहरूलाई अप्ठ्यारो लाग्नु पर्दैन? जसरी पनि सरकारमा बस्ने कि देशलाई केही दिनका लागि सरकारमा उहाँहरूका न अब पेश हुने बजेट 8% भनेका ठाउँमा 2 भन्दा कम आउँछ, 25% पनि आकलन पुग्दैन, 25% पनि उपलब्धि हासिल हुँदैन तोकिएको भन्दा भने उहाँहरूको आय व्ययको अनुमानलाई विश्वास कसरी गर्ने? गत वर्ष 8% हुन्छ भन्नुभएको थियो, अहिले 2% पनि भयो।